दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा चाहिँ विभिन्न खालका जानकारीहरू, विभिन्न खालका जुन रिभ्यूहरू भन्ने गर्दछु, विशेष गरी हप्ताको दुई पटक बिहिबार र सोमबारको दिन। दर्शकवृन्द, आज विशेष गरी बिहिबारको दिन हो, सहरिया बुहारी सिरियलको भाग 96 आउने दिन। जुन भाग 95मा जे जे गतिविधि भएका थिए, भाग 96मा के कस्तो आउला त भन्ने धेरै दर्शक श्रोताहरूको कौतूहलता भएको छ। आज यो कौतूहलता पनि मैले केही मेटाउने कोसिस गर्नेछु। यो सँगसँगै भाग 97 कस्तो आउला यी विषयमा पनि चर्चा गर्दै जानेछु। विशेष गरी दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु र चाहिँ आगामी दिनमा सहरिया बुहारी सिरियल कस्तो हुँदै जाला भन्ने विषयमा पनि सम्पूर्ण दर्शक श्रोताहरूको कौतूहलतालाई मेटाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको भाग 96 आइसकेको छ। त्योभन्दा अगाडि चाहिँ भाग 95मा के के भएको थियो र भाग 96मा के भएको छ र अब आगामी दिन 97मा के हुनेछ, 98मा के हुनेछ भन्ने विषयमा सुरुमा चाहिँ म चर्चा गर्न चाहन्छु। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको भाग 95मा चाहिँ एकदमै धेरै दर्शक श्रोताहरूले चाहे अनुसार भएको थियो, धेरै दर्शक श्रोताहरूले खोजे अनुसारको भिडियो आएको थियो। विशेष गरी दसैँको दिन परे पनि धेरै दर्शक श्रोताहरूले भन्दै आउनु भएको थियो रेणुलाई तह लगाउनु पर्छ भनेर। रेणु पक्राउ परेकी थिइन्। विशेष गरी सादा पोसाकका प्रहरीहरू आएर रेणुलाई पक्राउ गरेर चौकीमा लिएर गएका थिए र चाहिँ भाग 96मा एकिङ भयो कि अब रेणुलाई पुलिसले छोड्दैन, अब रेणुलाई पुलिसले यत्तिकै छोड्दैन, उसलाई चाहिँ जसरी भए पनि जेल हालेरै छोड्छ, उसको मुद्दालाई जसरी भए पनि अदालतमा पुर्याएरै छोड्छ भन्ने कुरा विशेष गरी दर्शक श्रोताहरूले भाग 96मा बुझिसक्नु भएको छ। एउटा चेलीबेटी बेचबिखन जस्तो क्रूर अपराधलाई चाहिँ आफ्नै छोरी जस्तो मान्छेलाई, आफ्नै सौताको छोरीलाई बेच्न तयार हुने रेणुलाई चाहिँ विशेष गरी रेणु गाउँ जुन ज्ञानु चाहिँ गाउँमा आउने बित्तिकै रेणुलाई जेल हाल्न सफल भएकी छिन्। अब यस पछाडिको सिरियल कस्तो होला त, विशेष गरी धेरै दर्शक श्रोताहरूको कौतूहलता थियो भाग 95मा। यो सँगसँगै भाग 96 आयो। भाग 96मा पनि धेरै किसिमका कुराहरू भएका छन् र चाहिँ धेरै दर्शक श्रोताहरूले चाहे अनुसार भएको छ यतिखेर सिरियल। जुन रेणु यतिखेर पक्राउ परेकी छिन्, एउटा खुसीको कुरा त यो हो। दोस्रो खुसीको कुरा, मधुले भाग 91 92 भागतिर जुन बसन्तेलाई छोडेर बसन्तेलाई रुवाएर उनी चाहिँ जुन चाहिँ एउटा धोका दिए जस्तै गरी बसन्तेलाई धोका दिए जस्तै गरी जुन चाहिँ मधु गएकी थिइन्, यतिखेर मधु पनि बसन्तेको सम्पर्कमा छिन्। भाग 96मा तपाईँले देख्न सक्नुहुन्छ बसन्तेसँग प्रत्यक्ष फोनमा कुराकानी भएको छ जुन ज्ञानुले गराइदिएकी छिन्। यता भित्रभित्र बसन्तेलाई ज्ञानुले पनि मन पराउँछिन् जस्तो छ, ज्ञानुले भित्रभित्र बसन्तेलाई मन पराउँछिन् जस्तो छ। उता मधु पनि अब फर्केर आउने जस्तो छ। अब चाहिँ फसाद कसलाई पर्न थाल्यो त भन्दाखेरि बसन्तेलाई पर्न थाल्यो। अब बसन्तेले कसलाई रोज्ने, ज्ञानुलाई रोज्ने कि मधुलाई रोज्ने? यी यावत सम्पूर्ण जे गर्दाखेरि ठिक लाग्छ त्यो प्रतिक्रिया चाहिँ विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले कमेन्ट मार्फत जनाउन सक्नुहुनेछ। सँगसँगै यो सँगै म के भन्न चाहन्छु भने विशेष गरी दर्शक श्रोताहरूले चाहे अनुरूप सिरियल अगाडि बढ्दै गर्दाखेरि यतिखेर खुसीका कुराहरू केही दुई तिनवटा खुसीका कुराहरू आएका छन् सहरिया बुहारी सिरियलभित्र, जुन दर्शक श्रोताहरूले हेर्न चाहनु भएको थियो। एउटा कुरा त रेणु पक्राउ परिन्, एकदमै खुसीको कुरा यो, किनभने अहिलेसम्म बसन्तेलाई यति खेदो खनेकी थिइन्, यतिसम्म गरेकी थिइन्, यतिसम्म भनेकी थिइन्, उसलाई चाहिँ तह लगाउन सफल भएको छ यतिखेर सहरिया बुहारी सिरियलको टिम। सँगसँगै ज्ञानु आउने बित्तिकै रेणुलाई चाहिँ एउटा जेलमा हाल्न सफल भएकी छिन् ज्ञानु। रेणुलाई जेलमा हालिसकेपछि अब चाहिँ के होला त आगामी दिनको, जुन चाहिँ अब बसन्ते र मधुको सम्बन्धमा दरार बनेर आउने मान्छे कोही छैन भन्ने पनि धेरै दर्शक श्रोताहरूले बुझिसक्नु भएको छ। अब यो सँगसँगै अर्को कुरो चाहिँ अर्को खुसीको कुरा छ कि जुन मधु र बसन्तेको सम्पर्क भएको छ, मधु पनि यतिखेर पछुताएकी छिन्। जब उनको सौतेनी आमा जेल पर्नासाथ मधु किन पछुताइन् त? मधु पछुताउनुको कारण के हो त? बल्ल उनलाई थाहा भयो होला नि त, मधुलाई बल्ल थाहा भयो होला बसन्तेले पटक पटक तिमीलाई चाहिँ सौतेनी आमाले जेल हाल्दै छिन् भनेर योभन्दा अगाडिका अङ्कहरूमा भन्दै आएको कुरालाई चाहिँ विश्वास नमानेर त्यत्तिकै धोका दिएर बेइज्जत गरेर दुनियाँ तथा नाम भनेर बसन्तेको आमाको, काकीको, शिशिरको सँगसँगै सबैको चाहिँ त्यो सबैले चाहिँ त्यति तथा नाम गरेर त्यति मन दुखाएर गयो कि मधुले अब बल्ल एकिङ भयो होला कि हो रहेछ, मलाई चाहिँ सौतेनी आमाले बेच्दै रहेछिन् भन्ने कुरा अब चाहिँ एकिङ भयो होला भाग 96बाट। किनभने भाग 96सम्म रेणु प्रहरी चौकीबाट चाहिँ छुटेर आएकी छैनन्। छुटेर आइ नसकेपछि अब उनको मुद्दा पक्कै पनि अदालतसम्म पुग्नेछ। अदालतमा पुगिसकेपछि यदि रेणु चेलीबेटी बेचबिखनमा लागेको हो भन्ने कुरा प्रमाणित भए पनि पक्कै पनि उनले जेल सजाय, कति वर्षको जेल सजाय काट्न पर्ने हो, त्यो काट्नै पर्नेछ।
अब यो भइसकेपछि चाहिँ विशेष गरी खुसीका कुराहरू त यी भए। अब भाग 96 मा हेर्न सक्नुहुन्छ। भाग 96 मा चाहिँ विभिन्न खालका कुराहरू भएका छन्। विशेष गरी बसन्तेको आमा भाग 95 मा चाहिँ दसैँको दिन चाहिँ लामो समयपछि, धेरै वर्षपछि दसैँको बेलामा माइत जान पाएकी थिइन्। ज्ञानुले चाहिँ तपाईँ जसरी हुन्छ माइत जानुस् आमा, यत्रो लामो समय वर्ष के अरे लामो समयसम्म तपाईँ घरमै बस्दाखेरि आफ्नो दाइको हातबाट टिका लाउन मन लागेको होला भनेर धेरै कुराहरू गरेर बसन्तेको आमालाई माइत पठाएकी थिइन्। भाग 96 मा बसन्तेको आमा पनि माइतबाट घर फर्केर आएकी छिन्। अझै अर्को कुरो त के छ भने भाग 96 मा एकदमै इन्ट्रेस्टिङ कुरा के छ भने विशेष गरी काका र काकीले पनि बसन्तेलाई धेरै माया गर्न थाले। बसन्तेलाई यति माया गर्न थाले कि बसन्ते सँगसँगै बसन्तेको घरलाई नै माया गर्न थाले। बसन्तेको घरलाई पनि हामीले राम्रो गराउनुपर्छ, जोगाउनुपर्छ, यिनीहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ भनेर काकाले पनि आफ्नो श्रीमती राधा बसन्तेको काकीलाई चाहिँ तिमी अब बसन्तेको घरमा गएर बस, काकी जुन भाउजू चाहिँ जबसम्म माइतबाट फर्केर आउनुहुन्न तबसम्म तिमी बसन्तेको घरमा गएर बस भनेर काकाले चाहिँ काकीलाई माइत पठाएका छन्। र काकी र ज्ञानु चाहिँ बसन्तेको घरमा बसेका छन् भने बसन्ते चाहिँ शिशिरसँगै बसेको छ, शिशिर र काकासँग काकाको घरमा बसेको छ, एकदमै खुसियाली छ। तर एउटा कुरा के छ भने बसन्तेले एउटा कुरामा चाहिँ ज्ञानुको चित्त दुखाएको भाग 96 मा देख्न सक्नुहुन्छ। किनभने जुन एउटा बुहारी जस्तो बनेर बुहारीको हक अधिकार जमाउन खोज्ने हो कि भन्ने एउटा बसन्तेलाई चिन्ता छ। किन चिन्ता छ, किन मन दुखाएको छ ज्ञानुको भन्दै गर्दाखेरि जब ज्ञानु जुन बसन्ते चाहिँ जब काकाको घरबाट आफ्नो घरमा आएको हुन्छ पूजा गर्नका लागि, त्यतिखेर तुलसीको मोठमा ज्ञानुले पूजा गरेको देखिसकेपछि बसन्तेले सोध्छ कि कतै ज्ञानु चाहिँ जबरजस्ती हाम्रो घरभित्र बुहारी बन्न आएको हो कि बुहारी बन्न खोजेको हो कि भनेर उसको धेरै मन दुख्छ। किनभने त्यतिखेर बसन्तेको मनमा अझै पनि मधु छ, मधुले एकदमै माया गर्छ, एकदमै रुचाउँछ। यो भइसकेपछि अब कतै ज्ञानु आइसकेपछि मधु र बसन्ते बिचको सम्बन्धमा दरार आउने हो कि भन्ने कुरा पनि बसन्तेको मनमा चिन्ता छ। अब यसरी नै घरको बुहारी जसरी चाहिँ घरभित्रको कामहरू गर्दै गर्दाखेरि जुन पूजा पाठ, पूजा आजा यी यावत सबै कुराहरू गर्दै गर्दाखेरि चाहिँ कतै यो कुरा मधुले थाहा पाइसकेपछि खास असली बुहारी त त्यो घरको बुहारी त ज्ञानु हो भनेर मधुले थाहा पाउने हुन् कि भन्ने एउटा चिन्ता बसन्तेलाई छ। यो चिन्ता भइसकेपछि पनि बसन्तेले चाहिँ ज्ञानु तिमीले यसरी घरमा आएर पूजा गर्ने किन, तिमी बुहारी बन्न नखोज यी यावत भनेर रिसाएको देख्न सक्नुहुन्छ। ओ आवेगको बेलामा मान्छेले भन्छ, धेरै दर्शक श्रोताहरूले मलाई गाली गर्नुहुन्छ होला, सायद मलाई एकदमै थाहा छ कि त्यो सिन हेरिसकेपछि धेरै भगवान रूपी दर्शक श्रोताहरूले मलाई गाली गर्नुहुन्छ होला, तर गाली नगर्नु होला। किनभने हरेक मान्छेलाई चाहिँ मान्छेको सोच एकातिर भएको छ भने अर्कोतिर भइरहेको केही कुरा भइरहेको देख्यो भने चाहिँ त्यो मान्छेलाई अवश्य पनि चिन्ता हुन्छ र चित्त पनि दुख्छ। किनभने यतिखेर बसन्तेको मनमा मधु नै मधु, उसले देख्ने हरेक सेरोफेरोमा मधु नै मधु भइसकेपछि यतिखेर ज्ञानुले चाहिँ त्यो घरमा आएर बुहारीको जस्तो भूमिका निर्वाह गर्दै गर्दाखेरि उसको चित्त दुखेर पनि ऊ रिसाएको हुनसक्छ, आवेगमा आएको हुनसक्छ, आवेगमा आएर ज्ञानुलाई त्यसो भनेको हुनसक्छ। यो कुरामा चाहिँ विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले मलाई चाहिँ गाली नगर्नु होला, बसन्तलाई चाहिँ गाली नगर्नु होला। अब यो भन्दै गर्दाखेरि चाहिँ धेरै दर्शक श्रोताहरूले भन्न सक्नुहुन्छ अब चाहिँ यस पछाडिका सिरियलहरू, यस पछाडिका भागहरू कस्ता होलान्, अब चाहिँ ज्ञानुसित बिहे हुने हो कि मधुसित बिहे हुने हो, यी अब धेरै दर्शक श्रोताहरूको प्रश्न हुनसक्छ। जुन प्रश्नको उत्तर भनेकै भगवान रूपी दर्शक श्रोताहरू समक्ष नै छ। म यो पटक पटक भन्दै आएको छु, आज पनि भन्छु र भोलिका दिनमा पनि भन्नेछु। भगवान रूपी दर्शक श्रोताहरूको हातमा मलाई सोधेका सम्पूर्ण उत्तरहरू तपाईँको हातमा छ। किन उत्तर तपाईँहरूको हातमा छ त भनेर भन्दै गर्दाखेरि तपाईँहरूले दिनुभएको सल्लाह सुझाव अनि प्रतिक्रिया सँगसँगै अब यो सिरियल यो ढङ्गबाट अगाडि बढ्यो भने एकदमै मजा आउँथ्यो, एकदमै इन्ट्रेस्ट हुन्थ्यो, अगाडि बढे हुन्थ्यो, यो यो गरेर अगाडि बढे हुन्थ्यो यो सिरियल भनेर तपाईँहरूले दिनुभएका अमूल्य ती सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई हामीहरूले एकदमै जम्मा गरेर राख्ने गर्छौँ, हेर्ने गर्छौँ, टिपेर राख्ने गर्छौँ, दिमागमा राख्ने गर्छौँ, त्यही अनुसार कथावस्तुलाई अगाडि बढाउने गर्छौँ। अब भगवान रूपी दर्शक श्रोताहरूले भन्नुहोस्, मधुसँग बसन्तेको बिहे हुन्छ कि होस् कि अथवा ज्ञानुसँग बिहे हुनपर्छ भनेर भगवान रूपी दर्शक श्रोताहरूलाई अब एउटा जुन चाहिँ जिम्मा मैले दिएको छु, त्यो जिम्मा भगवान रूपी दर्शक श्रोताहरूलाई दिएको छु कि अब बसन्तेले कोसँग बिहे गर्दा ठिक होला त। बसन्तेको मनमा र बसन्तेले देख्ने हरेक सेरोफेरोमा मधु नै मधु छिन् भने उता चाहिँ ज्ञानुले चाहिँ बसन्तेसँग बिहे गर्न पाए हुन्थ्यो भन्ने खालको मनोसाय तपाईँहरूले बुझिसक्नु भएको छ र चाहिँ विशेष गरी ज्ञानुले बोलेका हरेक कुराहरूलाई तपाईँहरूले बुझिसक्नु भएको छ। शब्द शब्दलाई केलाएर जाँदै गर्दाखेरि भगवान रूपी दर्शक श्रोताहरूले बुझ्नु भएको छ कि ज्ञानुले बसन्तेसँग बिहे गर्न चाहन्छन्, तर ज्ञानुको अर्को मनमा चाहिँ के छ भने सकेसम्म बसन्ते र बसन्ते र मधुको सम्बन्धलाई पहिलाको जस्तै राम्रो बनाउन पाए हुन्थ्यो, सुधारात्मक बनाएर उनीहरूको भविष्य, उनीहरूको जिन्दगी एउटै बनाइदिन पाए हुन्थ्यो भन्ने ज्ञानुको मनमा अझै पनि छ। तर यदि मधुले नमानेको खण्डमा, मधुले चाहिँ त्यस्तै गरेको खण्डमा पनि ज्ञानु बसन्तसँग बिहे गर्न राजी भएकी छिन्। अब यो भइसकेपछि अब दर्शक श्रोताहरूले चाहिँ सल्लाह सुझाव अनि प्रतिक्रिया सँगसँगै योसँग बिहे होस् भनेर चाहिँ पक्कै पनि तपाईँहरूले सल्लाह दिनुहुनेछ भन्ने मैले धेरैभन्दा धेरै विश्वास गरेको छु। अब यो हुँदै गर्दाखेरि बसन्तेको आमा, काकी र शिशिरले पनि ज्ञानुलाई एकदमै माया गर्न थालेका छन्, रुचाएका छन्। सकेसम्म बसन्तेसँग जिन्दगी काटिदिए हुन्थ्यो भनेर चाहिँ धेरै आशा व्यक्त गरेका छन्। किनभने मधुले जब त्यहाँबाट जाने क्रममा चाहिँ धेरै चित्त दुखाएर गएकी थिइन्। मधुले के कुरामा चित्त दुखाएकी थिइन् त भन्दाखेरि बसन्तेको आमालाई राख्न दिएको 2 लाखसम्म पनि नछोडेर त्यो मागेर लिएर गइन्। तपाईँको आफ्नो छोराको बिहे गरिदिने औकात छैन भने नगरिदिनुहोस् भनेर चाहिँ यस्ता धेरै तथा नाम वचनहरू लगाएर गएकी थिइन्। त्यो कारणले गर्दाखेरि पनि बसन्तेको आमा सँगसँगै काकीहरूको धेरै चित्त दुखेको छ सहरिया बुहारी सिरियलभित्र मधुसित। अब यो हुँदै गर्दाखेरि चाहिँ के होला त सिरियल आगामी दिनमा भगवान रूपी दर्शक श्रोताहरूको हातमा छ। अब 97 भाग कस्तो आउला त्यो विषयमा मैले धेरैभन्दा धेरै चर्चा त सोमबार गर्नेछु, किनभने विशेष गरी हप्ताको 2 पटक मैले सन्तोष पौडेल अफिसियल मार्फत सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका जानकारीहरू, महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु। त्यस्तै गरी बिहिबार र सोमबार लिएर आउने क्रममा गत हप्ता चाहिँ म विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूमा उपस्थित हुन सकिनँ। कारण थियो देश एकदमै जलमग्न भएको थियो, धेरै ठाउँमा बाढी पहिरो गएको थियो, धेरै जनधनको क्षति भएको थियो, धेरै घरहरू नष्ट भएका थिए, धेरै जुन हामी नेपालीहरू बित्नु परेको थियो। यी यावत धेरै कुराहरूले गर्दाखेरि एकदमै दुःखको क्षणमा चाहिँ मैले सहरिया बुहारी सिरियलको बारेमा चाहिँ महत्त्वपूर्ण जानकारी सँगसँगै रिभ्यू लिएर आउन मलाई त्यति उचित लागेन। त्यही उचित नलागेको कारणले गर्दाखेरि विशेष गरी चाहिँ मैले सहरिया बुहारी सिरियलको बारेमा चाहिँ रिभ्यू भन्न सकिनँ, जुन चाहिँ दर्शक श्रोताहरूमा लिएर आउन सकिनँ। त्यसका लागि चाहिँ एकदमै क्षमा माग्न चाहन्छु सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू सँगसँगै सहरिया बुहारी सिरियललाई माया गर्ने एकदमै मनमुटुमा सजाएर राख्नुभएका भगवान रूपी दर्शक श्रोताहरू समक्ष। अब यो भन्दै गर्दाखेरि चाहिँ सहरिया बुहारी सिरियल भाग 96 त आयो, अब 97 कस्तो आउला दर्शक श्रोताहरूको हातमा छ, 98 कस्तो आउला दर्शक श्रोताहरूको हातमा छ। तर केही हिम्स भने मैले अवश्य दिनेछु। हिम्स के कुरामा दिनेछु त भन्दाखेरि अब 96 भाग जानेछ, 96 भाग गइसकेपछि 97 भागको तयारी हुनेछ। सोमबारसम्ममा तयारी भइसकेपछि यस्तो खालको आउन सक्छ है भनेर मैले केही सम्भावित कुराहरू सोमबार लिएर आउनेछु। आज चाहिँ विशेष गरी सहरिया बुहारी सिरियलको भाग 96 आउने दिन भएकै कारणले गर्दाखेरि पनि विशेष गरी दर्शक श्रोताहरूमाझ उपस्थित हुनुपर्छ। मनमा लागेका केही कुराहरू सँगसँगै सहरिया बुहारी सिरियलको बारेमा केही रिभ्यू सँगसँगै केही महत्त्वपूर्ण जानकारीहरू दर्शक श्रोताहरूलाई दिनुपर्छ भनेर म उपस्थित भएको थिएँ। विशेष गरी धेरै कुरा गर्न मन छ, धेरै कुराहरू भन्न मन छ, त्यो कुराहरू त भन्दै जानेछु। विशेष गरी हाम्रो सहरिया बुहारी सिरियलको एउटा गौरवमय भाग आउँदैछ, 100 भाग आउँदैछ, 100 भाग एउटा गौरवमय हुनेछ। सम्पूर्ण सिरियल बनाउने जुन प्रड्युसर, लगानीकर्ता भनौँ, सँगसँगै डाइरेक्टर, निर्माता, कलाकार सम्पूर्ण सबैको के हो त भन्दै गर्दाखेरि चाहिँ सिरियल बनाउने सबैका लागि 100 भाग भनेको एउटा गौरवमय हुने जुन चाहिँ हुने गर्छ। र हाम्रो सहरिया बुहारी सिरियल पनि 96 भाग आएको छ। अब 4 भाग सँगसँगै एउटा गौरवमय क्षणमा पुग्नेछौँ। त्यसका लागि पनि अहिलेसम्म माया गर्ने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूको then छ। यहाँसम्म आउनुमा सबै भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएको माया, ममता, सद्भाव, हौसला सबै कुराहरू विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू समक्ष नै म सुम्पिन चाहन्छु। र चाहिँ सहरिया बुहारी सिरियललाई अझै माया गर्नुहोला। धेरै अगाडि बढाउन चाहन्छौँ, धेरै अगाडि बढ्न चाहन्छौँ, धेरैभन्दा धेरै दर्शक श्रोताहरूको मायाको खाँचो छ, माया गर्नुभएको छ। अझै पनि हामीहरूलाई जति माया गरे पनि मायाको भोको भइदो रहेछ। धेरैभन्दा धेरै माया गर्दै जानुहोला। सँगसँगै सहरिया बुहारी सिरियल कस्तो होस् भन्ने चाहनुहुन्छ, विशेष गरी मनमा लागेका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई कमेन्ट बक्समा जनाउँदै गर्नुहोला। उता सिरियलतिर जुन चाहिँ सहरिया बुहारी सिरियल आउने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा सिरियल सँगसँगै कमेन्ट गरे पनि हुन्छ, सन्तोष पौडेल अफिसियल मार्फत पनि कमेन्ट गर्न सक्नुहुनेछ भन्दै विशेष गरी सहरिया बुहारी सिरियलको भाग 96 आएको छ। सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न नबिर्सिनु होला। धेरै दर्शक श्रोताहरूले हेरिसक्नुभयो होला, हेर्नु भएको छैन भने एकपटक गएर हेरेर आफ्नो मनमा लागेका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई जनाउन नबिर्सिनु होला भनेर भन्न चाहन्छु। यो सँगसँगै आजको यो छोटो भिडियो, छोटो रिभ्यू सँगसँगै केही जानकारीहरूबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त नमस्ते, सबैको जय होस्।